झापा 5मा को जित्ला भनेर यस नो क्वेसन गरिरहनु जरुरी छैन। विजय निश्चित देखेर झापा 5मा बालेन्द्र शाह उम्मेदवारी दिन जानुभएको हो।
जित्दैन ओलीले त।
तपाईँहरूले यति भन्दा भन्दै ओलीले जिते भने चाहिँ के
होइन, जित्नुहुन्न, लेखेर दिन्छु, ओली जित्दै जित्नुहुन्न।
झापा 5मा त सुनिश्चित छ बालेन प्रधानमन्त्री, त्यो भावी प्रधानमन्त्री युवा, त्यो चाहिँ स्वतः छ, त्यसमा कुनै डाउटै छैन।
यो पार्टी सामाजिक सञ्जालमा मात्रै छ भनिरहनु भएको छ, समाजमा छैन भन्ने कुरा निर्वाचन परिणामले देखाउँछ कि देखाउँदैन, उहाँहरूलाई प्रतीक्षा गर्न म भन्छु।
समाजमा छैन रे।
मन मनमा आफ्नो रगत रगतमा बालेनको फोटो खिचिसकेका छन् र गएर अब घन्टीमा छाप हान्नु मात्रै बाँकी भएर
बालेन शाह, रवि लामिछाने हुनुहुन्छ नि त, उहाँहरूले पक्कै पनि यो देशको लागि चाहिँ कुनै न कुनै परिवर्तन ल्याउनुहुन्छ भन्ने एउटा हामीले आश गरे त हो नि।
अबको आवश्यकता भनेको देशलाई पहिलाको भन्दा फरक स्वाद चाहिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरिबाट बहुमत ल्याउनुपर्छ, भ्रष्टाचारीहरूलाई जेल खोज्नको लागि आधार यही।
अब अहिले यो नयाँ अब घन्टीले गर्दै आएको व्यवहार हेरेर व्यवहार
विश्लेषकहरूले त यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नै बिलाएर जान्छ, यसले समाजको नेतृत्व गर्न सक्दैन भनेर पटक पटक विश्लेषण, लामा लेखहरू, लामा अन्तर्वार्ताहरू दिनुहुन्थ्यो। आज राष्ट्रिय स्वतन्त्र पार्टी सबैको मन मस्तिष्कमा बसेको।
लहर हेर्दा सोसल मिडियाको त दुई तिहाई नै देखिन्छ, तर बुथसम्म गएर हेर्दाखेरि हामी बहुमत आउने आकलन हामीले गरिरहेछौँ।
झापा लाल किल्ला भनिन्छ।
लाल किल्ला त कसैको समय, कुनै समय कसैको लाल किल्ला होला, कसैको के होला, विरासत होला, तर ती लाल किल्ला विरासतहरू क्रमशः भत्किँदै जान्छन्।
लाल किल्ला यो किल्ला भन्ने भन्दा पनि हामीले यो देशलाई प्रविधिको किल्ला बनाउनुपर्छ।
लाल किल्लामा अब लाल किल्ला भने कि लाल घन्टी, अब निलो क्रान्ति हुन्छ त्यहाँ।
उहाँहरू सबैजना डराइरहनु भएको छ कि किन डराइरहनु भएको छ भने आरोप लगाइदियो भने त यिनीहरूको उ गराइ उथुल पुथुल बनाइदियो भने त मान्छे बिथोलिन्छन्।
निर्वाचनमा सबैलाई नत्थी लगाएर निर्वाचनको मतदानको माहौलमा ल्याउने।
5-6 महिना त भयो जेनजी आन्दोलन भएर केपी बा प्रधानमन्त्री नहुनु भएको, उसलाई नै लाज लाग्नुपर्ने भोट माग्नु जस्तो लाग्छ क्या मलाई त।
झन्डा जलाउने काममा हाम्रो संस्थागत संलग्नता छैन, हाम्रो सदस्यहरूको संलग्नता छैन।
फेरि खोजेको छ रे केपी ओलीले?
होइन, खोजेको छैन, त्यो भ्रम हो, खोज्नै हुँदैन जनताले।
बालेनलाई प्रधानमन्त्रीको रूपमा यसकारण पनि उभ्याउन सक्छौँ कि त्यहाँका जनता, आम नागरिक, शुभेच्छुकहरू चाहिँ स्वतः स्फूर्त बालेनजी घर घर आइपुगे पनि नपुगे पनि चाहिँ उहाँलाई निर्वाचित गरेर सदनमा पठाउनको निमित्त पुरै तयार भएर बस्नु भएको छ।
उहाँहरूले जे गरिरहनु भएको छ, रासोपाको जनमत बढाउने काम गरिरहनु भएको छ।
उहाँहरूले मारेको, उहाँहरूले नै कुनै गिरोह लाउनु भयो भने उहाँहरू त सरकार हुनुहुन्थ्यो नि त।
रासोपा ग्राउन्डमै छ तर प्रतिकार गर्दैन
भनेर आकलन गर्न सक्ने के को गृहमन्त्री? त्यो गृहमन्त्री त मलाई त रमेश त लेखक त झन् एकदम घोर आपत्ति, उनीहरूलाई कारवाही नै हुनुपर्छ।
घन्टीमा मतदान गर्न अत्यन्तै तीव्रताका साथ प्रतीक्षा गरिरहनु भएको।
बालेनको सिद्धान्त भनेको काम गर्ने सिद्धान्त हो, कम बोल्नुहुन्छ उहाँ, होइन।
रासोपा र नेकपा एमाले बीच यति बेला 1 to 1 टकराव भइरहेको छ। नेकपा एमालेको झन्डा तिमीहरूले किन जलाइस् भनेर रासोपा उप प्रश्न उठिरहेको बेला बालेन शाहको पुतला तिमीहरूले किन जलायौ भनेर फेरि यतापट्टि रासोपाले पनि एमाले प्रति प्रश्नहरू गरिरहेका छन्। अब यो कहाँ गएर इन्ड हुन्छ थाहा छैन, यसको अन्त्य बिन्दु के हो थाहा छैन, तर गृह प्रशासनले र निर्वाचन आयोगले पनि यस उप तद्रुकता देखाएको छ। आज मात्र निर्वाचन आयोगले रासोपालाई स्पष्टीकरण पनि सोधेको अवस्था छ भने नेकपा एमाले पनि एकदमै जोडसोड सहित आफ्ना पार्टीभित्र सर्कुलेसन जारी गरेको छ, आफ्ना भातृ सङ्गठनहरूलाई सतर्क रहन भनेको छ र हामीले ठाउँ ठाउँमा देखिरहेका छौँ, सामाजिक सञ्जालमा देखिरहेका छौँ, एकले अर्कालाई होच्याउने, झन्डा जलाउने, झन्डालाई लिएर दुर्व्यवहार गर्ने, कसैले त्यसमा चाहिँ थुक्ने, कसैले त्यसलाई चाहिँ लात्तीले कुल्चिने, यस्ता गतिविधि जुनसुकै पार्टीले गरे तापनि त्यो अक्षम्य छ। त्यसलाई निर्वाचन आयोगले मात्र होइन, प्रहरी प्रशासनले तत्कालै लिएर आएर खोरमा थुन्नुपर्छ र यो निर्वाचनलाई सुशान्ति सम्पन्न तरिकाले सम्पन्न गर्नुपर्ने हुन्छ। यदि त्यो अवस्था सृजना भएन भने देशमा ठुलो दुर्घटना घट्न सक्ने निश्चित निश्चित जस्तो देखिएको छ। आज हामी यिनै विषयवस्तुमा रासोपाका केही कार्यकर्ताहरूसँग, नेता पङ्क्तिहरूसँग संवाद गरिरहेका छौँ। खासमा दाङको घटना के हो, किन त्यो घटना घट्यो, नेकपा एमालेको झन्डा जलाउने के रासोपाकै समर्थक थिए, शुभचिन्तक थिए, के हो, त्यसबारे पनि हामी उहाँहरूलाई प्रश्न गरिरहेका छौँ। हामीले देख्यौँ अहिले पछिल्लो समय 2-3 दिनदेखि जसरी सामाजिक सञ्जालमा झन्डा एकअर्काको जलाउने, गाली गलौज, कतिपय ठाउँमा त द्विपक्षीय द्वन्द्व नै सृजना होला कि जस्तो देखिन्छ। हिजो मात्रै काठमाडौँ लगायत ठाउँ ठाउँमा राके जुलुस नै एमाले निकालेको छ। यो अवस्था किन सृजना हुँदैछ? यसले कतै भोलिको दिनमा चुनाव नै नहुने अवस्थामा पुर्याउने त होइन, त्यो डर छ।
उहाँहरूले त्यो प्रयास गर्नु सुरु गर्नुभएको छ कि चुनाव चाहिँ कुनै सानो कुराले त्यो चुनाव नहुने वातावरणलाई बनाउन सकियोस् भन्ने उहाँहरूको त्यो अपेक्षा होला। तर भोलिको सम्भावित ठुलो दल, यो देशको नेतृत्व गर्नुपर्ने दलको हैसियतले हामी जहाँ पुग्दैछौँ त्यो दलको हैसियतले हामी आजैदेखि जिम्मेवार छौँ। त्यो परिस्थितितर्फ हामीलाई जसले जति नै उत्तेजित बनाए पनि, जसले जति नै प्रहार गरे पनि निर्वाचनको वातावरणलाई कायम राखेर निर्वाचनमा सबैलाई नत्थी लगाएर निर्वाचनको मतदानको माहौलमा ल्याउने वातावरण बनाउने जिम्मेवारी हाम्रो राज्य त्यो अनुसारसँग सरकार त्यो अनुसारको जिम्मेवारी पुरा गरिरहेको छ, गर्छ। अब हामीले स्पष्ट झन्डा रासोपा एउटा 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 तपाईँहरू जस्तो सञ्चार माध्यमले चाहिँ ख्याल गर्नुपर्छ कि त्यो झन्डा जलाउने रासोपाको कार्यकर्ता थियो,
दाङमा जे भयो, जसरी झन्डा जलाइए, रासोपाका कार्यकर्ताले नेकपा एमालेको झन्डा जलाएको भनिएको छ। त्यही त प्रश्न हो, हामीले सही सोधिरहेछौँ।
त्यो त थियो त।
त्यो त हामीले जे दृश्यमा देख्यौँ त्यही सोध्ने हो,
तपाईँहरू त सुन्नु, तपाईँहरू त धेरै खोजमूलक पत्रकारिता गर्छु भन्नुहुन्छ नि, त्यति नै खोज्न सक्नु भएन? त्यो रासोपाको कार्यकर्ता थियो कि थिएन भनेर खोज्न सक्नु भएन?
होइन? त्यो त्यहाँ त नारा लागिरहेछ, रासोपाको जय जयकार गरिरहेछन्, ओलीको विरोध भइरहेको छ, ओलीलाई मुर्दाबाद भनिँदैछ, त्यो बिचमा चाहिँ नेकपाको झन्डा जलेको छ।
ए बाबा, रासोपाले, दाङको रासोपाले स्पष्ट भनिसक्यो, झन्डा जलाउने काममा हाम्रो संस्थागत संलग्नता छैन, हाम्रो सदस्यहरूको संलग्नता छैन। यदि रहेको तथ्यले प्रमाणित गर्यो भने उनीमाथि कारवाही गर्छौँ भनेर हिजो घोराईको सभामै सभापतिले भन्नुभयो। दाङको पार्टीले त्यो अनुसारको घोषणा गरिसकेको छ, त्यो जानकारी दिएको छ। अब सानो तिनो घटना कुनै शक्तिले, हिजो सभापतिले भन्नुभयो नि काँक्रो खाएर बिहा अर्कोको अनुहारमा टाँस्न खोज्या हो भने खबरदार।
यता बालनजीको पुतला जलाइयो आरआर क्याम्पस अगाडि लगायत।
ठिक छ, ठिक छ। अब यो चाहिँ उहाँहरूले यो स्वतन्त्रताको प्रयोग गर्न खोज्नु भएको होला। त्यतातिर हामी एउटा राजनीतिक दल, जिम्मेवार राजनैतिक दलका रूपमा उहाँहरूले जे गरिरहनु भएको छ, रासोपाको जनमत बढाउने काम गरिरहनु भएको छ, यो कामलाई उहाँहरूले अझ अगाडि बढाइदिनु भयो भने हामी थप शक्तिशाली हुन्छ। हस्,
द्वन्द्व सृजना भयो भने चाहिँ के हुन्छ?
द्वन्द्व सिर्जना कसरी हुन्छ र? हामी द्वन्द्व गर्ने पक्षमै छैन। उहाँहरू एकलौटी द्वन्द्व गरेर चुनावलाई गर्न चाहनुहुन्छ भने त उहाँहरूको सदिच्छा, उहाँहरूको कामना उहाँहरूले पुरा गर्नुहोला।
यो रासोपा ग्राउन्डमा आउँदैन त्यसरी विद्रोह गर्ने।
रासोपा ग्राउन्डमै छ तर प्रतिकार गर्दैन।
दर्शकवृन्द, हामी यति बेला रासोपाका प्रभावशाली नेता प्रमोद न्यौपानेसँग संवाद गरिरहेका छौँ। यति बेला उहाँ देश दौरानमा हुनुहुन्छ, देशका विभिन्न क्षेत्रमा पुग्नु भएको छ। खास गरेर रासोपाको माहौल कस्तो छ र अब चुनाव आउन जम्मा जम्मी 1-1.5 हप्ता मात्र बाँकी रहँदाखेरि रासोपा कुन अवस्थामा छ त? हामी संक्षिप्त कुराकानी गर्छौँ प्रमोद न्यौपानेसँग, जो यति बेला समानुपातिक उम्मेदवार समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो छ माहौल? देशव्यापी रूपमा तपाईँले ठाउँ ठाउँ घुम्नुभयो, के देखिन्छ, कस्तो देखिन्छ माहौल?
अब मैले भन्दाखेरि सबैतिर राम्रो छ भन्दा बायस भयो भन्ने लाग्ला तपाईँहरूलाई, होइन? सबैतिर राम्रो छ, उत्साहजनक छ भन्छु म एज अ पार्टीको सिपाहीका दृष्टिकोणले। माहौल कस्तो छ भन्ने तपाईँहरूले देखिरहनु भएको छ, सञ्चार माध्यमले देखिरहेको छ, तपाईँहरूले देखाइरहनु भएको छ। तपाईँहरूले देखाइरहेको माहौल र हामीले महसुस गरेको माहौल लगभग समान छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा अत्यन्तै उत्साहजनक मतदाताको उपस्थिति छ अहिलेसम्म, उहाँहरूको शुभेच्छा छ। उहाँहरू घन्टीमा मतदान गर्न अत्यन्तै तीव्रताका साथ प्रतीक्षा गरिरहनु भएको छ।
धेरैले टिका टिप्पणी के पनि गरिरहेको थिए भने रासोपा सामाजिक सञ्जालको पार्टी मात्र रह्यो, समाजको पार्टी बन्न सकेको छैन रासोपा। अझ पनि सामाजिक सञ्जालको भरमा रासोपा यसो चुमचुम गरेर आएको छ, मतदानमा त्यति खासै प्रभाव नपार्ला भनेर चाहिँ धेरै टिका टिप्पणी गरिरहेको अवस्था थियो, खास गरेर ठुल्ठुला दलहरूले, नेकपा एमाले होस् या कङ्ग्रेस होस् या माओवादी। त्यसलाई चिर्न सक्ने अवस्था छ, देख्नुहुन्छ?
अब सामाजिक सञ्जालमा पार्टी कत्रो छ भन्ने आकार देखिँदैन, सामाजिक सञ्जालमा पार्टीको शक्ति कति हो भन्ने देखिँदैन। अब पार्टी कत्रो छ, कस्तो बन्यो भन्ने त्यसको वास्तविक आकार चुनावको परिणामले दिने हो। चुनावको परिणामपछि पार्टी रासोपा कत्रो बन्यो, कस्तो थियो, सामाजिक सञ्जालमा मात्रै थियो कि मान्छेको मनमनमा थियो अथवा मतपत्रमा पनि अभिव्यक्त हुन्छ भन्ने कुरा 21 पछिको परिणाम जब आउँछ त्यसकारण त्यतिखेर सबैले देख्नुहुनेछ, महसुस गर्नुहुनेछ, अनुभव गर्नुहुनेछ र कतिपय त आश्चर्यजनक रूपमा यो परिणामप्रति आश्चर्य व्यक्त गर्नुपर्ने खालको परिणाम आउला सम्भवतः उहाँहरूका लागि, जसले यो पार्टी सामाजिक सञ्जालमा मात्रै छ भनिरहनु भएको छ, समाजमा छैन भन्ने कुरा निर्वाचन परिणामले देखाउँछ कि देखाउँदैन, उहाँहरूलाई प्रतीक्षा गर्न म भन्छु।
समाजमा छैन रे। र तपाईँहरू बहुमत ल्याउने जुन अपेक्षामा हुनुहुन्छ त्यो सम्भावना देखिराख्नु भएको छ अहिले पनि।
देखिरहेछौँ।
कति सिट सहित?
अब म भविष्यवाणी गर्ने मान्छे होइन। आम मतदाता दाताको मनोविज्ञान, उहाँहरूको विवेकको अत्यन्तै सम्मान गर्छु। उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी 5 वर्ष स्थायी सरकार बनाउनका लागि, दिनका लागि, जनताको सेवाका लागि प्रष्ट बहुमत दिनुहुनेछ। म ठ्याक्कै यति सिट उति सिट भनेर भन्ने अहिले अवस्थामा पनि छैन र त्यो भन्नु उपयुक्त पनि हुँदैन, तर हामी सुविधाजनक बहुमतभन्दा माथि हुन्छ।
धेरैजसो प्रश्नमा आएका कुराहरू चाहिँ के भन्दाखेरि चाहिँ रासोपा अलिकति मधेसमा, सुदूरपश्चिम र कर्णालीमा कमजोर देखिन सक्छ, आकलन त्यस्तो छ भनेर उहाँहरूको विश्लेषण छ राजनीतिक विश्लेषकहरूको। त्यसलाई तपाईँहरूले फिल्डमा जाँदाखेरि कस्तो अनुभव गर्नुभयो, त्यहाँको प्रतिक्रिया के छ?
होइन, म राजनीतिक विश्लेषकहरूको विश्लेषणको पछि कुद्नुपर्छ भन्ने नै होइन। यो देशमा राजनीतिक विश्लेषकहरू कतिखेर फेल भइसके भने जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी यो पार्टी नै बन्दैन भनेर विश्लेषण गर्ने राजनीतिक विश्लेषणहरूले चुनावी विश्लेषण जसरी गरिरहनु भएको छ, त्यतातिर मैले टिप्पणी गरेर उहाँको राजनीतिक विश्लेषणको क्षमतामाथि थप प्रश्न उठाइरहनुपर्छ भन्ने मलाई लाग्दैन। किनकि राजनीतिक विश्लेषकहरूले त यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नै बिलाएर जान्छ, यसले समाजको नेतृत्व गर्न सक्दैन भनेर पटक पटक विश्लेषण, लामा लेखहरू, लामा अन्तर्वार्ताहरू दिनुहुन्थ्यो। आज राष्ट्रिय स्वतन्त्र पार्टी सबैको मन मस्तिष्कमा बसेको तथ्यलाई बिर्सिएर उहाँहरूले गरेको विश्लेषणमा मैले थप टिप्पणी गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन।
तपाईँसँग पत्रकारिताको अनुभव छ, राम्रो लेख पनि तपाईँले लेख्नुहुन्छ र तपाईँले भनिहाल्नुभयो विश्लेषकहरूको कुरा नमान्दै गरेर तपाईँकै कुरा मान्ने हो, तपाईँको फोरकास्टलाई मान्ने हो भने चाहिँ झापा 5 को फोरकास्टिङ त तपाईँले पक्कै पनि गर्न सक्नुहुन्छ अनुभवको आधारमा पनि, पत्रकारिताको अनुभव लगायतको अनुभवले। झापा 5लाई कसरी फोरकास्ट गर्नुहुन्छ?
झापा 5लाई फोरकास्ट गरिरहनु पर्ने नै स्थिति छैन। हामी विजय निश्चित देखेर झापा 5मा बालेन्द्र शाह उम्मेदवारी दिनु जानुभएको हो, उम्मेदवार दिनुभएको हो। त्यस कारणले झापा 5मा को जित्ला भनेर यस नो क्वेसन गरिरहनु जरुरी छैन।
त त्यहाँ त ओलीजीको एकदमै हामीले सर्कुलेसन देखिरहेका छौँ, तीव्रता देखिएको छ।
होइन, मैले फलानु हार्छ भनेर भनिरहेको छैन। को हार्छ भन्ने कुरामा हामीलाई थाहा छैन। को हार्छ, को हार्नुहुन्छ भन्ने कुरा ठुलो कुरो होइन। हामी जित्दैछौँ।
झापा लाल किला भनिन्छ,
लाल किल्ला त कसैको समय, कुनै समय कसैको लाल किल्ला होला, कसैको के होला, विरासत होला, तर ती लाल किल्ला विरासतहरू क्रमशः भत्किँदै जान्छन्। नयाँ शक्तिहरूले ती किल्लाहरूलाई चाहिँ विस्थापित गरेर नयाँ शक्तिहरू स्थापित हुँदै जान्छन्। झापा भन्नुहोस् अथवा जहाँसुकै भन्नुहोस्, अब किल्ला कसैको कहीँ रहनेछ।
देशै घन्टीमय छ, गर्नुपर्छ। हामीलाई बहुमतको सरकार ल्याउनै गरौँ भन्छ क्या सबैलाई। म चाहिँ एकदमै आग्रह नै त्यही छ, बहुमतको सरकारै ल्याउन दिउँ, एकचोटि चान्स हेरौँ होइन, एकचोटि चान्स हेरेर गर्न दिउँ। हामीले यत्रो वर्ष हेऱ्यौँ, मैले त झन् पहिलो भेट माओवादीलाई हालेको पहिला होइन। अनि त्यो भोट के गर्छन् भनेर त्यतिखेर चेतना थियो कि थिएन, म 9-10 10मा पढ्थेँ। अनि त्यतिखेर त नागरिकताले भोट हाल्न मिल्थ्यो नि त। अनि त्यतिखेर हालेको हामीले पहिलो भेटै अब कस्तो ठाउँमा गयो, अब त विवेक प्रयोग गरेर सबैले भोट चाहिँ घन्टीले दिने हो भन्ने छ क्या, सबैलाई देशभरि आओस् भन्ने छ हाम्रो धारणा चाहिँ। राम्रो छ हाम्रो क्षेत्रमा त।
झापाको लागि चाहिँ कसरी हेर्नु भएको छ?
झापा 5को त बालेन आउनुपर्छ नि, युवा आउनै पऱ्यो नि। कति वर्ष हेर्ने बुढाहरूलाई दायित्व, कति हेर्ने केपी बा त मेरो सिद्धान्तमा त तपाईँको यो 5-6 महिना त भयो जेनजी आन्दोलन भएर केपी बा प्रधानमन्त्री नहुनु भएको, उसलाई नै लाज लाग्नुपर्ने भोट माग्नु जस्तो लाग्छ क्या मलाई त होइन। हिजो हेरेको होइन हिजोसम्म, अनि हेर्नु उयो उनी हेर्न उठेको जनताले उसैलाई भोट दिनु पनि लाज लाग्ने जस्तो लाग्छ मलाई। यो भोट दिनु पनि गलत हो त उहाँ उठ्नु स्वयंमा पनि लाज जस्तो लाग्छ मलाई चाहिँ। मलाई हुँदैन थियो उहाँ त, नैतिकताले हुँदैन थियो।
केपी ओली उठ्न हुँदैन,
हिजोसम्म हेरेको होइन उहाँको, फेरि ल लडाइँमा ल बाउ र छोरा लडाइँ गर्नु जस्तो गरे जस्तो त भएन। त्यो चाहिँ मलाई म चित्तै नबुझेको कुरा चाहिँ यही हो क्या।
जित्न आउनुभयो उहाँ त,
होइन होइन, जित्दै जित्दै जित्नुहुन्न, किन आउने भने त्यो
जनताले फेरि खोजेको छ अरे केपी ओलीलाई।
होइन होइन, खोजेको छैन, त्यो भ्रम हो। खोज्नै हुँदैन जनताले, कुन जनताले खोज्छन् भनेको खोज्नै हुँदैन त्यो, त्यो हुँदै नहुने। हिजोसम्म हेरेको होइन उहाँको, त्यत्रो भाइ बहिनी मारुन्जेल उहाँले के गर्नु, उहाँको सच्चा फितलो भएन। हामीलाई एउटा दुइटा मर्दाखेरि एउटा दुइटा मऱ्यो भनेर एकदम आत्तिएको, त्यत्रो मान्छे मर्दै मऱ्यो, विद्यार्थी मर्नुभयो। केशव स्थापितको र केशव के अरे केशव लेखक रमेश के अरे रमेश लेखक र अनि उहाँ गृहमन्त्री रमेश लेखक हुँदाखेरि भएको होइन, फितलो भएको होइन।
रमेश लेखक
सिंहदरबार जलाउन लाए पहिला 23 गते घटना घट्नुभयो, राज्यले त्यस्तो गर्न मिल्थ्यो त? आफ्नै भाइ बहिनीलाई आफ्नै छोराछोरीलाई होइन होइन, उहाँहरूले मारेको होइन, उहाँहरूले मारेको, उहाँहरूले नै कुनै गिरोह लाउनु भयो भने उहाँहरू त सरकारमा हुनुहुन्थ्यो नि त, रोक्न सक्नु पऱ्यो नि त।
उहाँहरूले मारेको होइन भन्नुहुन्छ,
आन्दोलन कसरी जान्छ भनेर यत्रो जासुसी राखेको छ, यत्रो देशभरि राखेको छ मान्छे भनेपछि छुट्याउनु परेन?
घुसपैठिया भयो भन्छ।
गुटपैसा होइन, उनीहरूले नै गरेको सबै त्यो गुटपैसा भयो, तर रोकथाम गर्न त पऱ्यो नि त। पहिला सामान्य आन्दोलन हुँदाखेरि चाहिँ एउटा यो एरियाबाट उता जानु हुँदैन भन्ने यिनीहरू, अनि यो विद्यार्थीलाई चाहिँ आन्दोलनमा चाहिँ कति जान्छन् भनेर आकलन गर्न सक्ने के को गृहमन्त्री? त्यो गृहमन्त्री त मलाई त रमेश त लेखक त झन् एकदम घोर आपत्ति, उनीहरूलाई कारबाही नै हुनुपर्छ। यसरी मान्छे मार्न ओली र उनीहरू जिम्मै हुनुपर्छ सरकार पक्ष गर्दाखेरि।
झापामा फेरि ओलीले जित्यो भने
गोठालो जाने, गोठाले बाख्राले के अरे ऊ खायो भनेर कसको बाख्रा गल्ती हुन्छ कि त्यो ऊ हुन्छ, गोठालो जाने गल्ती हुन्छ क्या? त्यो चाहिँ त्यो त जित्दैन ओलीले त।
तपाईँहरूले यति भन्दा भन्दै ओलीले जित्यो भने चाहिँ के हुन्छ?
होइन होइन, जित्नुहुन्न, जित्नुहुन्न, लेखेर दिन्छु, ओली जित्दै जित्नुहुन्न, पक्का हो।
पक्का।
त्यो जनताले यति त बुझ्नै पर्छ। यसपालि बहुमत सरकारलाई बालेन र रविलाई दिनुपर्छ, ल्याउनुपर्छ। हेर्ने एकचोटि हेर्ने, भएन भने त कति जेन्जीहरू त सडकमा छन्, जेन्जीहरू माथि आउँछन् भोलि, भएन भने त तिमीहरूले गरेनौ यस्तो भयो भनेर भोलि आउँछ नि त तिनीहरू, आउँदैन
त जेन्जीले बोलाउँदा बालेन भागेका थिए अरे, जेन्जीलाई आगो लगाउन पनि बालेनलाई उक्सायो भन्छन्।
होइन होइन, उक्सायो भन्ने हो। जेल एक त उसको सिद्धान्त, बालेनको सिद्धान्त भनेको काम गर्ने सिद्धान्त हो, कम बोल्नुहुन्छ उहाँ होइन। एक त काम गर्ने, एक त उहाँको कोर्स नै यास र नोको हो बालेनको, इन्जिनियर फ्याक्टर भनेकै उहाँ त्यसरी बोल्नुहुन्न, उहाँ मिडियाबाजी पनि गर्नुहुन्न, उहाँ भागेको पनि होइन केही होइन। उहाँ 6 महिना प्रधानमन्त्री ल्याएर के काम त, 3 महिना ल्याएर काम छैन। अब हामी ल्याउने नि त 5 वर्षलाई ढुक्कले, अनि के भयो त उहाँ? जेनजी चाहिँ कसरी छन् सडकमा भने भरे तिमीहरूले राम्रो गरेन भने खबरदार हामी यहाँ छौँ है भन्ने छ नि त अहिले। जस्तै 84मा हुने चुनाव त अहिले नै भयो नि त 82मा हो। यसको लागि चाहिँ जेन्जीहरू छ नि त, भोलि घन्टीले राम्रो गरेन, घन्टे भन्छन् राम्रो गरेन भोलि भन्नेदेखि त छ नि त, भन्न खोजे मात्रै हो क्या त्यो, अरू त यही हो।
लहर हेर्दा सोसल मिडियाको त दुई तिहाई नै देखिन्छ, तर बुथसम्म गएर हेर्दाखेरि हामी बहुमत आउने आकलन हामीले गरिरहेछौँ। त्यस कारणले राजसभाको सरकार दुई बहुमतसहित बन्छ, यसमा कुनै डाउट छैन। हाम्रो के अरे बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, त्यो कुनै उनै छैन, त्यसमा दुई मात्रै छैन।
सामाजिक सञ्जालको पार्टी भन्छ रासोपालाई।
सामाजिक सञ्जालको भनिन्छ त्यो यस्तो हो कि त्यो उनीहरूले विरोधको लागि विरोध हो कि त्यो भनेको अब केही बहाना छैन। हरेक जस्तै त्यहाँको तपाईँको अस्ति दाङकै पनि घटना उनीहरू आफैले घटना घटाएर रासोपालाई दोष लाउने गरेका छन्। त्यो सोसल मिडिया भन्छन्, त्यो गर्छन्, त्यो उनीहरूको तिगडम हो कि त्यो चाहिँ, त्यो कुनै त्यो राजनीतिक फन्डा मात्रै हो, त्यो अरू केही होइन। त्यो मत परिणामले भोलि देखाउँछ के हो भन्ने कुरा चाहिँ, त्यो सोसल मिडियाको पार्टी हो कि रियल जनताको पार्टी हो भन्ने कुरा चाहिँ त्यो 21 गतेपछि थाहा हुन्छ।
झापा 5लाई चाहिँ कसरी हेर्नु भएको छ?
झापा 5मा त सुनिश्चित छ बालेन प्रधानमन्त्री, त्यो भावी प्रधानमन्त्री युवा, त्यो चाहिँ स्वतः छ, त्यसमा कुनै डाउटै छैन अहिलेसम्म।
लाल किला भन्छ झापालाई,
होइन, त्यो भन्ने कुरा हो, त्यो सधैँ एक किसिमको रहिरहँदैन कि सधैँ एउटा हामी कपडा पनि त चेन्ज गरिरहेको छौँ नि, सधैँ एउटै लगाएर हुँदैन नि। त्यहाँको जनताले नि बुझाएका छन्, देशको परिस्थिति बुझाएका छन्, किनभने युवा चाहेको छन् अहिले, युवा चाहेको छन् होइन। तपाईँको यत्रो जेनजी आन्दोलन भयो, आजको दिनसम्म केपी बाले तपाईँको चाहिँ यो एउटा रिग्रेट फिल गरेको छैन, एउटा रिमोर्स भन्ने शब्द अहिलेसम्म युज गरेका छैनन्, त्यो पनि त डिक्सनेरीमा होला नि त। हो, त्यस्तो कुराहरूले गर्दाखेरि उनी चाहिँ ब्याक भइसकेका छन्। हाम्रो जे सुनिश्चित छ त्यसमा दाउ छैन। हामी दुई तिहाई सकभर दुई तिहाई नभए बहुमत सरकार बन्नेवाला छ।
झापा 5मा हाम्रो बालेनको विजयको टिका लाउन मात्रै बाँकी हो। त्यसमा त्यहाँका जनताहरू अत्यन्त बुद्धिजीवी, त्यहाँका जनताहरूले मनमा आफ्नो रगत रगतमा बालेनको फोटो खिचिसकेका छन् र गएर अब घन्टीमा छाप हान्नु मात्रै बाँकी भएर माला लगाइदिएर उहाँ झापालीको ज्वाइँ बनेर ज्वाइँलाई माला लगाएर बिदाई गर्नु मात्रै बाँकी छन्।
तर त्यहाँ त ओलीको दबाब बढी छ भन्छन्।
त्यो भनाइ मात्रै हो। उहाँले 30 वर्षसम्म जुन शासन गर्नुभयो त्यो शासनको जबजब मात्रै हो। हिजो यो 32 साल, 36 साल, 2052 साल जस्तो होइन। उहाँलाई त्यही थाहा छ कि गएको निर्वाचनमा उहाँ चुनाव प्रचारमै हिँड्नुहुन्न थियो। आज उहाँ आफ्नो क्षेत्र छोडेर कहीँ जान सक्नुभएको छैन। कति डर छ, कति त्रास छ भन्ने त उहाँ त्यहीबाटै थाहा छ नि। आज उहाँले 3-4 चोटि चुनाव, 3 चोटि 4 चोटि चुनाव जित्नुभयो, मन्त्री हुनुभयो 3 चोटि 4 चोटि। उहाँ त्यही बेला पनि उहाँ खोइ उहाँ के अरे त्यो सुकुम्बासी बस्तीमा एकचोटि नै पुग्नु भएको छैन, तर आज पुग्नु भएको छ, आज जनताको माझमा पुग्नु भएको छ। उहाँले युवाहरूको विकासको निम्ति, रोजगारको निम्ति उद्योग खोल्नुपर्ने ठाउँमा उहाँले भ्यू टावर खोलेर आफ्ना कार्यकर्ता, आफ्ना आसेपासेहरूलाई जग्गा गरेर अलिकति मजबुत बनाउनु भयो। खास गरी पछौटे वर्गलाई केही गर्नुभएको छैन उहाँ। पछौटे पिछडिएको वर्गहरूको त्यहाँको हिजो 36 सालमा जे थियो आज पनि त्यही छ। त्यसको निम्ति पनि अब बालेन सरकार, बालेन ले चुनाव जितेर उहाँले त्यस ठाउँको परिवर्तनको सबले बुझ्नुभएको छ। त्यहाँका जनताहरू महान छन्। त्यहाँले भन्न झापा
झापा 5लाई लाल किल्ला भनिन्छ नि,
लाल किल्लामा अब लाल किल्ला भने कि लाल घन्टी, अब निलो क्रान्ति हुन्छ त्यहाँ। त्यहाँको झापाली जनता यति सतीजाल, यति बुद्धिजीवी छन् कि झापैबाट अब यो राष्ट्रको प्रधानमन्त्री बनाउने उम्मेदवारलाई जिताएर पठाउँदै हुनुहुन्छ।
पक्का 100%।
पक्का 100%।
झापा 5लाई कसरी हेर्नु भएको छ?
झापा 5 त बालेन नै आउनुहुन्छ। माहौल हेर्दाखेरि अब हामीले जुन हेरिरहेछौँ उहाँको भिजन, उहाँले भनेका कुराहरू सुन्दाखेरि त अब होइन, अरू अब ओलीहरूलाई पनि त दिएको हो नि त, पहिला पनि दिएको हो नि त, उहाँहरूकै ठाउँबाट नै अब कतिजनाले भनिरहनु भएको छ नि त, आफ्नो ठाउँ मात्रै बनाएर भएन नि त। जुन अब झापामा अब ओलीले काम गरेको या त्यहाँ भनेर भन्नुहुन्छ नि त, अब त्यही ठाउँको जनताहरूले पनि त भनिरहनु भएको छ नि त, त्यो ठाउँ मात्रै त बनाएर त भएन नि त होइन। देश विकास भनेको त त्यो जहाँबाट जितेको हो त्यही मात्रै बनाउनु पर्छ भनेर त छैन नि त। हामीले त अब हाम्रो उसलाई नेतालाई हामीले जितायौँ भने समग्र सबैलाई त हेरेर देश विकास गर्ने हो नि त, न कि एक ठाउँलाई मात्रै ल एक ठाउँमा मात्रै जित्यो, ल हाम्रो काभ्रे क्षेत्र नम्बर 2 मा बदन भण्डारीज्यूले जित्नुभयो होइन, जित्नुभयो भने उहाँले हाम्रो क्षेत्र मात्रै बनाएर हामी खुसी हुँदैनौँ नि त, उहाँले त सबै बनाउनु पर्यो नि त, उहाँले त कुरा सदनमा राख्न पर्यो होइन।
फेरि सांसदभन्दा पनि प्रधानमन्त्री नै भइसकेका मान्छे त फेरि देशकै लागि हुनु पर्यो।
त्यही त भन्दैछु त। त्यही भएर हाम्रो चाहिँ के हो, हाम्रो अहिले जुन हामीले जुन माहौल सुनिरहेछौँ नि त, हामीले पनि त देखिरहेछौँ नि त, जुन कुराहरू उहाँहरूले राख्दै आउनुभएको छ नि त, उहाँहरूले भन्नुहुन्छ अब उहाँहरूले कसैलाई गाली गलोज गर्नुहुन्न, अब अनेक आरोप रासोपाले यसो गर्यो रे उस्तो गर्यो रे भने यो किन भन्दाखेरि उहाँहरू सबैजना डराइरहनु भएको छ कि किन डराइरहनु भएको छ भने आरोप लगाइदियो भने त यिनीहरूको उ गराइ उथुल पुथुल बनाइदियो भने त मान्छे बिथोलिन्छन्, हाम्रोतिर आउँछन् भनेर उहाँहरूले जालझेल गरिरहनु भएको छ नि त। यो पार्टीले त अहिलेसम्म त कुनै नराम्रो त्यस्तो गरेको छैन नि त। त्यही भएर हामीलाई लाग्छ हाम्रो अब जुन हुन्छ नि बालेन शाह, रवि लामिछाने हुनुहुन्छ नि त, उहाँहरूले पक्कै पनि यो देशको लागि चाहिँ कुनै न कुनै परिवर्तन ल्याउनुहुन्छ भन्ने एउटा हामीले आश गरे त हो नि। अब 5 वर्षपछि त फेरि जनताले अब अहिले छान्नुभयो भने 5 वर्ष फेरि त फेरि पालो आइहाल्छ नि होइन।
त्यो झापालाई त फेरि लाल किल्ला भन्छ, ओली त हार्दैनन् भन्छन् त्यहाँ।
अब होइन उहाँहरूले सोच्न पाउनुहुन्छ, आफ्नो ठाउँबाट मान्छेको आफ्नो भावना सबैजनाले सोच्न पाउनुहुन्छ। तर अब मान्छेहरू धेरै परिवर्तन भइसकेका छन् कि, जस्तै अब बुढाबुढीहरूमा ओली भनेर भन्नुहुन्छ नि त, उहाँको छोराहरूले त देश विदेशमा हुनुहुन्छ नि त, उहाँको छोराहरूले त भनिरहनु भएको छ नि त, अब चाहिँ मत परिवर्तन गर्नुपर्छ है, सोच बदल्नुपर्छ है, फेरि त्यही ओलीलाई नै हामीले फेरि भोट हाल्यौँ भने हाम्रो देश कहाँ गइरहेछ, खाल्टोमा गइरहेछ भनेर त उहाँको छोराहरूले आफ्नो बाबुआमालाई त भनिरहनु भएको छ नि त होइन। उहाँहरूले त सिकाइरहनु भएको छ नि त। होला बुढाबुढीमा कुनैमा परिवर्तन नआउन सक्ला, तर उहाँको छोराछोरीले उहाँहरूलाई परिवर्तन गराउन सक्नुहुन्छ नि त।
जनताले, आम नागरिकले मनमा त्यो कसलाई घन्टी बजाउने, कसलाई मतदान प्रयोग गर्ने मनमा राखिसक्नु भएको छ। अब त्यो सुनिश्चित गर्नको निमित्त फागुन 21 ले निर्णय गर्छ।
जस्तो कि हामीले देखिरहेका छौँ यो फागुन 21को कुरा गरिरहँदा पनि जसरी दाङको घटना घटेको छ, नेकपा एमालेको झन्डालाई रासोपाका नेता कार्यकर्ताहरूले नै आगजनी गर्यो भन्ने आरोप छ र हिजो मात्र राँके जुलुस नेकपा एमाले निकालेको छ। यो कतै चुनाव नै बिथोलिने हो कि भन्ने शङ्का उपशङ्का उत्तिकै चुलिएको छ। रासोपाका कार्यकर्ताहरू अराजक भए भनिँदैछ। सामाजिक सञ्जालदेखि लिएर अन्यत्र अन्य पार्टीको झन्डालाई जलाउने, थुक्ने, कुल्चने लगायतका घटनाहरू किन गर्नुभएको भन्ने तपाईँलाई प्रश्न छ।
तपाईँले भनिरहँदा यी जस्तो कसै अब झन्डा होस् या कुनै पनि व्यक्तिमाथि प्रहार गर्नु यो गलत हो। राष्ट्रिय स्वतन्त्र पार्टीको विधिमा पर्दैन, पार्टीको आचरणमा पर्दैन।
कहीँ कतै चाहिँ तपाईँले अब दाङको घटना गर्नुभयो अथवा देशैभरि कहीँ कतै भन्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले यसको घोर विरोध पनि गर्न चाहन्छ र कतै कतै घुसपैठ भएको पनि हामीले आधिकारिक रूपमा केही प्रमाणहरू पनि प्राप्त गरिसकेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार सदस्यबाट बाई the way यस्ता घटना घटेको रहेछ भने पार्टीको तर्फबाट हामी आधिकारिक रूपमा कारवाही गर्छौँ र त्यो पार्टीको आचरणमा पर्दैन।
त्यसमा दोषी चाहिँ को हो त? त्यसो भए त्यो घुसपैठिया नै भएको जस्तो लाग्छ तपाईँलाई?
डेफिनेटली अहिलेसम्म भएको केही आधार र प्रमाणहरूले चाहिँ घुसपैठ भएको भन्ने प्रशस्त देखिएको छ र कहीँ कतै पनि पार्टीको आधिकारिक र जिम्मेवार व्यक्तिहरूबाट त्यो भएको छ भने पार्टीले कारवाही गर्छ।
यो परिस्थितिले कतै विद्रोह भयो, द्वन्द्व भयो दुई पार्टीबिच, त्यो किसिमको क्लास आयो भने चुनाव होला?
यस्तो छ, अहिले देश एउटा गम्भीर मोडमा छ, एउटा गम्भीर मोडमा हामी उभिएका छौँ। नागरिकको अपेक्षाहरू चाहिँ सुशासन र समृद्धिको कुराहरू छ र विगतमा 30-40 वर्ष राजनीति गर्नुभएका आदरणीय व्यक्तित्वहरूले नगरेको पनि होइन, गर्नुभएको त त्यो जनमतले वास्तवमा नागरिकलाई के चाहिएको, सुशासन चाहिएको थियो, समृद्धि चाहिएको छ। र अझ विशेष गरी पछिल्लो जेनजी आन्दोलनभन्दा अगाडि त सामाजिक सञ्जालमा मैले स्वतन्त्र रूपमा बोल्नु पाउनुपर्छ, मैले सुशासन चाहिएको छ, भ्रष्टाचार चाहिएको छैन, रोक्नुपर्छ भनिएको हो। तर त्यो भन्दै गर्दा पछिल्लो यो चरणमा भएका गतिविधिहरूले चाहिँ के भनिएको छ भने एउटा विभिन्न पार्टीहरू, पुराना दलहरूले चाहिँ एउटा हारको नजिक पुगेको कारणले गर्दा त्यो आक्रोश उहाँहरूले गर्नु स्वाभाविक हो। तर त्यो भन्दै गर्दा आम नागरिकको चाहिँ आवेग छ, आँसु छ। त्यस कारणले गर्दा यो फागुन 21 ले जनताले जसलाई निर्णय गर्नुहुन्छ नागरिकमाथि छोडिदिउँ र यसरी चाहिँ यो देशलाई, यो मुलुकलाई अर्को चाहिँ दुर्गतितिर नभोग्नको निमित्त र जनमत स्वीकार्नको निमित्त सबै आम पार्टीहरूलाई चाहिँ हामी आह्वान पनि गर्न चाहन्छौँ।
के देख्नुहुन्छ तपाईँहरूको यो अहिलेको ग्राउन्ड रिपोर्टिङ हेर्दै गर्दा, तपाईँहरू ठाउँ ठाउँमा पुग्दै गर्दाखेरि जनताको अभिमत के देखिन्छ?
एकदमै स्वाभाविक प्रश्न गर्नुभयो। म पार्टी निर्माणको पूर्व सन्ध्यादेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा जिरोदेखि नै पार्टीमा आबद्ध छु। त्यस कारणले गर्दा पहिलाको विगतमा भएका 2079को निर्वाचन र अहिले 2082को निर्वाचनलाई यो मध्यनजर हेर्ने हो भने आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूले जसरी जुन सत्कर्मबाट पार्टी स्थापना गर्नुभएको छ त्यसको चाहिँ सुनियोजित रूपमा भन्दा पनि नियोजित रूपमा हामीले जसरी चाहिँ यो सुशासन र समृद्धिको हामीले त्यो एउटा म्यान्डेट बोकेर हामी हाम्रा 21 जना होनहार संसदहरू पुऱ्याएका थियौँ भनेदेखि अहिले जनताको अपेक्षा र जेएनजी आन्दोलनबाट 2082 फागुन 21 को निर्वाचनलाई मध्यनजर राखेर म ग्राउन्डमा फेरि विभिन्न बस्तीहरूमा, म धेरै प्रदेशहरूमा पनि यो निर्वाचनको गर्मागर्मीमा पुगेँ। जनताको अपेक्षा असाध्य जनमत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छ। उहाँको एउटै मात्र कारण हो, विगतमा रहेका पार्टीले चाहिँ सुशासनको लागि भनेर, विकासको लागि, समृद्धिको लागि भनेर उहाँले झुट गर्नुभयो, पटक पटक निर्वाचन भयो, गाउँ आउनु भएन। तर अब यसको अन्तिम अपेक्षा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी छ, यसले जित्नुपर्छ, यसले गर्नुपर्छ, यसले गर्नु भएन भने मेरो गाउँ रोइरहेको छ, मेरो बस्ती रोइरहेको छ भनेर उहाँहरूले आँसु र आवेग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार चाहिँ गाउँ बस्तीमा आउनको निमित्त उहाँले आह्वान गर्नुभएको छ र मन मनमा घन्टी बजाइसक्नु भएको छ।
कति सिट आउला जस्तो लाग्छ तपाईँहरूलाई?
अब तपाईँलाई यो ठ्याक्कै भन्दै गर्दा चाहिँ पुराना पार्टीहरूलाई फेरि यो हामी जस्ता जिम्मेवार नेताले भन्दै गर्दा उहाँहरू फेरि अर्को आक्रोश पोख्नु होला। मैले अहिले ठ्याक्कै तपाईँलाई भन्दै गर्दा, तपाईँले भन्दै गर्दा तपाईँको यो एकदमै स्वतन्त्र मिडिया, एकदमै चाहिँ जिम्मेवार मिडियालाई म आह्वान गर्न चाहन्छु, हामीले कम्तीमा रेकर्ड गरेर राख्नुहोस्। तपाईँले यो भन्दै गर्दा म फलानु गर्छु म भन्दिनँ, अहिलेको जनमतलाई प्राप्त गर्ने हो भने कम्तीमा 150 भन्दा सिट चाहिँ मैले प्राप्त गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आउने मैले आकलन गरेको छु।
पक्का हो त्यो देखिन्छ?
डेफिनेटली मैले ग्राउन्ड रियालिटी, म ग्राउन्डमा बसेर आज यो भवनमा यहाँ आउँदै गर्दा पनि आज एक हप्ता भन्दा अगाडिदेखि नै म सम्पर्कविहीन थिएँ, जहाँ फोन नलाग्ने ठाउँमा थिएँ र विभिन्न मेरो आफ्नो प्रोफाइलबाट हेर्नु भने तपाईँले थाहा हुन्छ। भनेपछि आम नागरिकहरू चाहिँ पुराना पार्टीबाट यति रुष्ट हुनुहुन्छ कि उहाँ किन रुष्ट हुनुको एउटै मात्र कारण छ, उहाँ निर्वाचित भएपछि गाउँ आउनु भएन, मेरो गाउँ र भूगोललाई हेर्नु भएन, गाउँ पुरै खण्डहर छ, देश पुरै खण्डहर छ, पुरा वृद्ध बाआमाहरू रोएर बसिराख्नु भएको छ। अधिकांश रहनुभएका युवाहरू चाहिँ बेरोजगार भएर चाहिँ विदेशमा पसिना बगाउन तयार हुनुहुन्छ, भइराख्नु भएको छ। भनेपछि त्यसको लागि चाहिँ एउटा अन्तिम विकल्पको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरिराख्नु भएको छ।
सबभन्दा महत्त्वपूर्ण केन्द्र चाहिँ यति बेला झापा 5 भनेको छ। झापा 5लाई कसरी आकलन गर्नु भएको छ? तपाईँको भावी प्रधानमन्त्री, प्रस्तावित प्रधानमन्त्री नै त्यहाँबाट उठिरहँदा कतिपयले त त्यहाँ पानी पनि माग्न पाउँदैनन् बालेन्द्र शाहले भनिरहेको अवस्था छ। के देख्नु भएको छ त्यहाँको आकलन के छ, फोरकास्ट के छ तपाईँको?
यस्तो तपाईँले यो भन्दै गर्दा चाहिँ यो राजनीतिक माहौल पछि यो चुनावी गर्मागर्मीको बिचमा एउटा एपिसेन्टर चाहिँ पहिला चितवन थियो भने अहिले एपिसेन्टर चाहिँ झापा भएको छ। तपाईँले भने जस्तै तर यो भन्दै गर्दाखेरि चाहिँ बालेनज्यू प्रधानमन्त्री हुनेको कारणहरू के छ भन्दै काठमाडौँ महानगरमा उहाँले बसेर मात्र के गर्नुभएको थियो भने सुधारका कामहरू गर्नुभएको थियो। त्यो गर्दै गर्दाखेरि जनताले अनुभूति हुने गरी काठमाडौँ महानगरले एक लेभलको चाहिँ काठमाडौँ नगर यस्तो हुनुपर्छ भन्ने खालको उहाँले एउटा विकास र एउटा नियम विधिको एउटा स्थापित गरिसक्नुभयो। त्यस कारणले गर्दा उहाँले चाहिँ नि आफ्नो म्यान्डेट लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा लिएर अब मैले काठमाडौँ महानगरमा मात्र होइन यो देशलाई काया पलट गर्छु भनेर उहाँले आफै विवेक प्रयोग गरेर झापामा आफै जानुभएको हो। भनेपछि अब यतिखेर चाहिँ हामीले बालेनलाई प्रधानमन्त्रीको रूपमा यसकारण पनि उभ्याउन सक्छौँ कि त्यहाँका जनता, आम नागरिक, शुभेच्छुकहरू चाहिँ स्वतः स्फूर्त बालेनजी घर घर आइपुगे पनि नपुगे पनि चाहिँ उहाँलाई निर्वाचित गरेर सदनमा पठाउनुको निमित्त पुरै तयार भएर बस्नु भएको छ। त्यसकारण तपाईँलाई झापा 5ले मात्र होइन कि सिङ्गो देशले नै घन्टीमय बनाउनुको निमित्त आम नागरिकहरू पुरै तयार भएर बस्नुभएको अवस्था।
त झापा 5लाई त लाल किला भनिन्छ, त्यो क्षेत्रमा त एमालेको विकल्प छैन भनिन्छ।
यो देशै लाल किल्ला होइन, घन्टीमय किल्ला हुँदैछ। अझ विशेष गरी झापा त पुरै घोषणा गर्न मात्र बाँकी छ, नागरिकले मनमा घन्टी बजाइसक्नु भएको छ, त्यो अहिले निश्चित भइसकेको छ। त्यो सुनिश्चित गर्नको निमित्त ब्यालेट बक्समा फागुन 21 को निर्वाचनले प्रधानमन्त्रीलाई, बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउनको निमित्त नागरिक तयार भएर बसेका छन्, पुरै देश तयार भएर बसेको छ।
ओली जतिको प्रभावशाली नेता, देशका चाहिँ पटक पटकका प्रधानमन्त्री हार्नु होला?
डेफिनेटली उहाँप्रति मेरो पनि अहिले पनि सम्मान छ, तर उहाँले चाहिँ विभिन्न भ्रष्टाचारका फाइलहरू चाहिँ संरक्षण गरेकै कारणले गर्दा, पार्टीमा भएका व्यक्तित्वहरूलाई गलत कामहरूलाई संरक्षण गरेकै कारणले गर्दा उहाँप्रति मेरो असहमति हो। त्यस कारणले गर्दा उहाँप्रति सम्मान छ, उहाँलाई ससम्मान कहाँ राख्नुपर्ने हो राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। उहाँहरूलाई विस्थापन गर्नको निमित्त हामी राष्ट्रिय स्वतन्त्र पार्टी आएनौँ, उहाँलाई चाहिँ विस्थापित गरेर होइन, अब उहाँलाई चाहिँ संरक्षण गरेर कुन घरमा राख्नुपर्ने हो हामी तयार भएर चाहिँ निर्वाचनको मैदानमा होमिएका छौँ।
यो झापा 5 भन्दा पनि तपाईँले नेपालभरि नै अहिलेको अवस्था के हो भने एउटै मान्छे पटक पटक त्यही पुरानै प्रतिबद्धता लिएर गइरहने प्रवृत्तिले मान्छेहरूले क्वेसन गर्यो। के क्वेसन गर्यो भने पोहोर तपाईँले भनेको नि त्यही हो, अहिले पनि यही हो भन्ने प्रश्नले झापा 5मा पनि मान्छेहरू त्यही प्रश्न सोधिरहेछन्। त्यसैले पुरानो नेताको सम्भावनालाई त्यति सहजै स्वीकार्दैनन् जस्तो लाग्छ
पक्का
मलाई, त्यस्तो लाग्छ।
ओलीले हार्ला नि त्यो क्षेत्र?
नस्वीकारे त हार्ने त होला त, होइन?
त्यतिको लाल किला भनिन्छ झापालाई।
अब अहिले यसो भयो, तपाईँले बहुत सान्दर्भिक प्रश्न सोध्नुभयो। अहिले म चाहिँ के लाग्छ मलाई भने अब लाल किल्ला यो किल्ला भन्ने भन्दा पनि हामीले यो देशलाई प्रविधिको किल्ला बनाउनुपर्छ। हामीले यो देशलाई एउटा सुशासनको किल्ला बनाउनुपर्छ। हामी जहाँबाट आए पनि पुग्ने भनेको सुशासन हो। प्रविधिमा यो देशलाई अगाडि लैजान सक्ने केही हो भने त्यो प्रविधि हो, त्यो सुशासन हो, त्यो भ्रष्टाचार मुक्त व्यवस्था हो र मितव्ययिता हो। यो कुरालाई सबैले आत्मसात गरेको देखिन्छ कि अहिले
भनेको जे होस् नयाँको सरकार बन्छ भन्ने लागेको छ।
बन्छ, बनाउनु पर्छ भन्ने अहिलेको आवश्यकता त्यो देखियो। नत्र 84मा हुने चुनाव अहिले भयो नि त, नयाँ सरकार एज युजुअल भए त 84मा हुन्थ्यो होला। यसले फरक परिस्थिति जन्मायो, फरक परिस्थितिमा आत्मसात गर्न सक्ने नेतृत्व पुरानाको देखिएन, नदेखिएस् त युवाहरू यति अगाडि आए त। किनभने त यो त परिस्थिति त सामान्य परिस्थिति होइन नि, असामान्य परिस्थितिबाट एउटा चुनावको वातावरण बनेको, चुनाव अगाडि बढेको हुनाले के भन्न सकियो भने अबको आवश्यकता भनेको देशलाई पहिलाको भन्दा फरक स्वाद चाहिएको छ, जुन स्वादले गरिबको भलो होस्, रोजगारीको सृजना होस् र श्रमको मूल्य होस् र देशमा शान्ति सुव्यवस्था अमन चयन कायम गर्नको लागि चाहिने चिज त पारदर्शिता हो। अब त्यसको लागि अब पुरानाले गरेनन् भन्नुभन्दा पनि त्यो अनुभव नगरेर नै यो माहौल आयो।
अब अहिलेको आधारभन्दा अब यो अरू पुराना नेताहरूले गरेको व्यवहार, अब अहिले यो नयाँ अब घन्टीले गर्दै आएको व्यवहार हेरेर व्यवहारको हिसाबमा नि राम्रो देखिन्छ।
व्यवहार नै आधार बन्यो।
व्यवहार नै आधार बन्यो।
के छ त दाइ यतातिर माहौल भन्नुहोस् त।
हजुर, अब माहौल के भनौँ, 76 78जना जेनजी त्यत्रो युवाहरू मारेर देशको अन्त रगतको होलीमा चुनाव हुँदैछ। यो हिसाबले गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरिबाट बहुमत ल्याउनुपर्छ। भ्रष्टाचारीहरूलाई जेल खोज्नको लागि आधार यही हो।
आधार छ त्यही।
आधार यही हो।
तर सामाजिक सञ्जालको पार्टी मात्र भयो, रासोपा समाजमा त्यति खासै छैन भन्छन्, के हो कुरो?
किन नहुनु, रासोपा देशैभरि रासोपा अहिले रासोपाको लहर छ होइन, रासोपाको लहर छ, अवश्य पनि बहुमत आउने लहर देखिन्छ।
कति सिट आउला?
अब 165-70 अनुमान गरेको छु मैले।
165-70।
ठुलै अनुमान छ है,
ठुलै अनुमान छ। अब माहौलै रासोपाको छ त देशैभरि, अनि अरू पार्टी सबै अब जेल हालियो, रासोपाले जेल हालियो।
अरू पार्टी चाहिँ के गर्ने
होइन, अरू पार्टीलाई जेल हाल्ने भन्नु नि मिल्दैन। चुनावमा गर्दै लाँदाखेरि भन्दै लाँदाखेरि उनीहरू जान्छन् नै। पछि अब भनौँ राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो पार्टी भएरै आउँछ, हामीलाई विश्वास छ।
है। हस्, धन्यवाद, thank you so much.
Thank you.